पल पलको खबर, जलजला खबर.com।
नमस्कार, जलजला खबरको जलजला विशेष कार्यक्रम शान्ति सुरक्षामा तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता निलम ओली। दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ तुलसीपुरको इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। जुवा तास, गुण्डागर्दी, लागु औषध ओसार पसार, काठ तस्करी र नदीजन्य वस्तुको चोरी जस्ता मुख्य समस्याहरू नियन्त्रणमा लिन सफल भएको प्रहरी नायब उपरीक्षक सापकोटा बताउनुहुन्छ। आफू आएपछि गम्भीर अपराधका घटनाहरू र गुण्डागर्दी कम भएको उहाँको भनाइ छ।
जलजला अनलाइन टिभीको कार्यक्रम शान्ति सुरक्षामा यहाँलाई स्वागत छ डिएस साहब।
धन्यवाद।
यहाँले इलाका प्रहरी कार्यालय तुलसीपुरको शान्ति सुरक्षाको जिम्मा लिएको कति टाइम भयो?
मैले यो पछिल्लो पटक, यो मेरो दोस्रो पटक हो। म करिब 8 वर्ष पहिला पनि करिब 5 महिना यहाँको शान्ति सुरक्षाको जिम्मेवारी सम्हालेर बसेको थिएँ, तत्काल प्रहरी निरीक्षक हुँदाको अवस्थामा। र अहिले चाहिँ यो निर्वाचन सम्पन्न भइसकेपछि, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेपछि म यहाँ आएको हुँ र म आएको करिब 4.5 महिनाको अवधि, लगभग लगभग 5 महिना पुग्न लागेको अवस्था छ।
यहाँ आइसकेपछि यहाँले तुलसीपुर एरियाको शान्ति सुरक्षा चुस्त दुरुस्त बनाउनलाई हालसम्म के के गर्नुभयो र यहाँका भावी रणनीतिहरू के के छन्?
म यहाँ आइसकेपछि निर्वाचन भर्खरै सम्पन्न भएको थियो र देशमा एउटा अलि राजनैतिक परिवर्तन र स्थायित्वतर्फ उन्मुख भएको कारणले गर्दाखेरि तत्काल यी आपराधिक क्रियाकलापसँग सम्बन्धित चुनौतीहरू नै रहेका थिए। राजनैतिक चुनौतीहरू लगभग लगभग एक हिसाबले सकिएको अवस्था थियो। निर्वाचनहरू 3-4वटा निर्वाचन सकिसकेपछि र म आइसकेपछि यहाँ रहेका आपराधिक क्रियाकलापहरू मुख्य गरेर मैले सधैँ भन्ने गरेको छु, यहाँको समस्या भनेको, यहाँका आपराधिक क्रियाकलाप भनेको जुवा तास, गुन्डागर्दी, लागु औषधको ओसार पसार, त्यस्तै गरेर केही हदसम्म प्राकृतिक स्रोत साधन काठहरूको तस्करी, नदीजन्य पदार्थहरूको चोरी निकासी नै हुन् यहाँका मुख्य समस्याहरू। ती सँगसँगै रहेका अन्य सामाजिक अपराधहरू र गम्भीर अपराधहरू। म आइसकेपछिको अवस्थामा गम्भीर अपराधका घटनाहरू निकै कम छन्। गुन्डागर्दीको हकमा पनि लगभग लगभग जिरोकै लेभलमा रहेको मैले पाइराखेको छु। हामीले एग्रेसिभली पोलिसिङ गरेको कारणले गर्दाखेरिमा गुन्डागर्दीमा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने, उनीहरूलाई चाहिँ सुध्रिने मौका दिने गऱ्यौँ भने कतिपयलाई त्यस्ता किसिमका गतिविधिलाई कन्टिन्यू गर्नेहरूलाई सार्वजनिक मुद्दाहरू लगाउने, केही दिन चाहिँ हिरासतमा राख्ने र अब आइन्दा त्यस्ता गल्तीहरू नदोहोऱ्याउने शर्तमा हामीले छोडेको अवस्था छ भने जुवातासमा संलग्न जुवातास खेलाउने ग्रुपहरूलाई, गिरोहहरूलाई पनि हामीले नियन्त्रणमा लिएर मुद्दा चलाएको अवस्था छ र यसलाई चाहिँ हामीले एकदमै वाचमा राखेको कारणले गर्दाखेरिमा जुवातास, गुन्डागर्दी लगायत सामाजिक अपराधका घटनाहरू अलि कमी नै रहेको हामीले पाउँछौँ।
तुलसीपुरमा यहाँ आइसकेपछि करिब 4-5 महिनाको अन्तरालमा गुन्डागर्दी र जुवातास त ठप्प भयो, त्यसमा बाहिर जनगुनासो कुनै पनि छैन, यहाँ प्रकाश सापकोटाले राम्रो गर्नुभएको छ भन्ने छ। तर एउटा आरोप यहाँलाई नदीजन्य पदार्थ जस्तो ग्वार खोला, पातु खोला जस्ता खोलाहरूको गिट्टी ढुङ्गामा खासै प्रभाव प्रहरीले गरेको छैन, गरे पनि घुमुवाहरू जान्छन्, उनीहरूकै ऊबाट सबै चिजहरू माथिल्लो तहले वास्तै गर्दैन भन्ने खालको आरोप छ प्रहरीलाई। यसमा यहाँले के भन्न चाहनुहुन्छ?
तपाईँको एक हिसाबको प्रश्न जायज छ, सान्दर्भिक पनि छ र यसमा बुझ्नुपर्ने कुरा के हो भने एउटा सरकारी निकायले एउटा आधिकारिक निकायबाट अनुमति पाइसकेपछि प्राप्त गरिसकेको र काम गरेको अवस्थामा अर्को सरकारी निकायले गएर रोक्ने छेक्ने गर्नु मिल्दैन। तपाईँले सन्दर्भ ल्याउनु भयो यो पातु खोला र ग्वार खोलाको सन्दर्भमा। यो दुईटा खोलाको सन्दर्भमा जिल्ला समन्वय समितिले निश्चित ठेकेदारहरूलाई निश्चित अवधिसम्म चाहिँ काम गर्ने गरेर मेसिनहरू समेत प्रयोग गर्ने गरेर अनुमति दिएको छ।
कसैलाई 10 दिनको, कसैलाई 15 दिनको, र त्यसमा पनि फेरि म्याद थप गर्दै गर्दै दिएको अवस्था छ।
त्यो आधिकारिक निश्चित हो नै, तर यहाँहरूलाई एरियाको इन्चार्ज मतलब यो एरिया हेर्ने एउटा डि.एस.पि साहबलाई यति मापदण्ड हो, तपाईँहरूले त्यहाँ पनि टाइम टाइममा अनुगमन गरिदिनु होला भन्ने कुनै आधिकारिकता दिएको हुन्छ हो या हुँदैन?
हामीलाई त्यो बिल्कुल हुँदैन। अब हामीलाई त्यो सम्बन्धी आइडिया पनि हुँदैन, कति कहाँदेखि कहाँसम्म। त्यसमा प्राविधिक कुराहरू हुन्छन् धेरै, अक्षांश देशान्तरका कुराहरू, जिपिएसका कुराहरू, कतिदेखि कतिसम्म भन्ने ती एकदमै प्राविधिक कुराहरू लेखिएको हुन्छ पत्रमा। मैले तपाईँलाई अहिले पत्र पनि देखाउँला र ती कुराहरूको हकमा हामीलाई त्यति ज्ञान हुँदैन। कहिलेकाहीँ अलिकति हामीलाई ज्ञान हुने भनेको कति गहिरोसम्म खन्यो, अब धेरै नै गहिरो खन्यो भने यो चाहिँ अलिकति गैर कानुनी हो, यो अनुमति दिएको भन्दा बढी हो भन्ने कुरा हामीले ठम्याउन सक्छौँ। त्योदेखि बाहेक अब क्वान्टिटीका कुराहरू, कति घनमिटर भन्ने कुराहरू, यी प्राविधिक कुराहरू हुन्, यो प्रहरीलाई त्यति जानकारी पनि हुँदैन र त्यसको अनुगमन गर्ने दायित्व जसले चाहिँ अथोरिटी दिन्छ, अनुमति दिन्छ, त्यो अनुगमन गर्ने प्राविधिकहरू पनि जिल्ला समन्वय समितिसँग, जिल्ला प्राविधिक कार्यालयसँग हुन्छन् र उनीहरूले निरन्तर आउने अनुगमन गर्ने। यसका साथसाथै उनीहरूले त्यो जुन रसिद छ नि जिल्ला समन्वय समिति नगरपालिकाको रसिदहरू काट्नुपर्ने रसिदहरू काटेको छ छैन, ती कुराहरू मोनिटरिङ गर्ने दायित्व चाहिँ जिल्ला समन्वय समितिको नै रहन्छ र त्यसमा चाहिँ शान्ति सुरक्षाको पाटो आवश्यक पर्यो, उनीहरूलाई चाहिँ रोकिदिने अथवा चाहिँ नियन्त्रण गर्ने जुन कुराहरू त्यहाँबाट आउँछ आधिकारिक निकायबाट, त्यसको चाहिँ हामीले कार्यान्वयन गर्ने दायित्व हो। सिधै चाहिँ प्रहरीले गएर रोक्ने, नाप्ने यो कुराहरू प्रहरीलाई अधिकार छैन।
त्यो त भयो नर्मल। यहाँलाई बजारमा कसैले यसो भयो उसो भनेर सुनेको गुनासो हामीले यहाँसँग भन्यौँ। अब यहाँको तुलसीपुर क्षेत्रको तपाईँले 1 चान्चुन 2068 को जनगणना अनुसार 1,45,000 जनताको, त्यो पनि 68 सालको गणना अनुसार जनताको शान्ति सुरक्षाको जिम्मा लिएको एउटा कमान्डर प्रहरी अफिसर यहाँ अहिलेसम्मको गतिविधि मैले यो गरेँ भनेर यहाँले जानकारी गराउनु भयो। यहाँका भावी रणनीति, यहाँको शान्ति सुरक्षा राम्रो राख्नका लागि यहाँले एउटा केही खाका त बनाउनु भएको होला। भावी रणनीति कसरी यहाँको शान्ति सुरक्षालाई कायम राख्छु, राम्रो गराउँछु भन्ने के छ यहाँको भावी रणनीति?
धन्यवाद सागर सर प्रश्नको लागि। र हामीले म आइसकेपछि विभिन्न उल्लेखनीय कामहरू पनि भएका छन्, जस्तै कुनै आपराधिक घटनाहरू 2057 साल, 2058 सालमा भएका दुईवटा ज्यान सम्बन्धी मुद्दाका घटनाहरू अझै,
जस्तो त्यो भन्नुपर्दाखेरि किटाएर भन्नुहोस्, कहाँको के के ज्यान सम्बन्धी थियो?
जस्तै यो 2057 साल 7 महिना 19 गते यो लालबहादुर केसीको बुबा हुर्मत खत्रीलाई कर्तव्य गरी मारी भाग्ने विभिन्न व्यक्तिहरूमध्ये 3 जना व्यक्तिहरूलाई चाहिँ हामीले 74 10 महिना 24 गते खोज तलास गरेर पक्राउ गरेर नियन्त्रणमा लिइसकेपछि हाम्रो सफल अनुसन्धान पश्चात 3 जना व्यक्तिहरू हाल पनि पूर्वपक्षको लागि कारागारमा गएको अवस्था छ। भनेको यो 57 सालदेखि चाहिँ फरार रहेको अथवा त्यसको अनुसन्धान हुन नसकेका घटनाहरू पनि हामीले अनुसन्धान गरेका छौँ। त्यस्तै गरेर अर्को छ 2066 सालको घटना, यो आफ्नो श्रीमतीलाई चाहिँ कर्तव्य गरी मारेको भन्ने यो तुलसीपुर उपमहानगरपालिका अन्तर्गतकै घटना हो र त्यो धनीराम रोका समेतको प्रतिवादीले गरेको घटनाको सम्बन्धमा पनि हामीले निजलाई पक्राउ गरेर अनुसन्धान गरी अदालतमा बुझाए पश्चात 21,000 चाहिँ धरौटीमा छुटेको अवस्था छ भने त्यस्तै गरेर अन्य घटनाहरूको सम्बन्धमा 2058 सालकै घटना छ। यो टरीगाउँ, साबिक टरीगाउँ गाविस वडा नम्बर 9 मा भरत ओली समेतले चाहिँ धर्मबहादुर डाँगीलाई कर्तव्य गरी मारेको घटनाको सम्बन्धमा पनि भागेर फरार रहेका अभियुक्त भरत ओली समेतलाई हामीले पक्राउ गरी सफल अनुसन्धान पश्चात अदालतमा बुझाएको अवस्था छ। यसका साथसाथै अन्य धेरै घटनाहरू छन् ज्यान मार्ने उद्योगसँग सम्बन्धित, त्यस्ता घटनाहरूका पनि फरार प्रतिवादीहरू पक्राउ गरेर हामीले कानुनी दायरामा ल्याएका छौँ। त्यस्तै गरेर अदालतबाट मुद्दा फैसला भइसकेर कैद जरिवाना असुल उपर गर्नुपर्ने मुद्दाहरूका सम्बन्धमा धेरै करिब 8-10 जना फरार प्रतिवादीहरूलाई चाहिँ पक्राउ गरेर सम्मानित अदालतमा बुझाएको अवस्था छ। र अब आगामी दिनमा पनि हामीले अब बदलिँदो समय परिवेश अनुसार यो समाजमा हुन सक्ने घटनाहरू लाई नियन्त्रण गर्नको लागि प्रहरी परिचालनलाई प्रोएक्टिभ पुलिसिङको हिसाबले अपराध भइसकेपछि अनुसन्धान गर्ने भन्दा पनि अपराध हुनै नदिने र अपराध नियन्त्रणको लागि पहिले नै प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गर्ने र अपराध भइहालेको खण्डमा तुरुन्तै पक्राउ गरी कानुनी दायरामा ल्याउने हिसाबले हामीले प्रहरीलाई सक्रिय रूपमा परिचालन गरेका छौँ। यसको लागि हामीले यहाँको प्रहरी अपुग जनशक्तिलाई पुर्ताल गर्नको लागि मजकुर कार्यालयहरू, माथिल्ला प्रहरी कार्यालयहरूसँग थप मद्दतको रूपमा मागेर प्रहरीहरू यहाँ ल्याएर पनि अलि प्रहरीलाई प्रभावकारी रूपमा परिचालन गरेर अपराध रोकथाम तथा नियन्त्रणमा हामीले प्रभावकारी भूमिका खेलेका छौँ र आगामी दिनमा यसलाई अझै प्रभावकारी बनाउनेछौँ।
अन्तमा तुलसीपुर क्षेत्रको बारेमा के भन्न चाहनुहुन्छ?
तुलसीपुर क्षेत्र अलिकति संवेदनशीलै छ, अलि राष्ट्रिय रूपमा पनि र यो दाङको जिल्लाको समग्र दाङको शान्ति सुरक्षालाई हेर्ने हो भने पनि दाङका अन्य भूभागहरू घोराई, लमही, भालुबाङ, गढवा लगायतका क्षेत्रभन्दा तुलसीपुर क्षेत्रलाई अलिकति आपराधिक क्रियाकलापहरू बढी हुने क्षेत्रको रूपमा लिने गरिन्छ। यो कुरा यहाँहरू सञ्चारकर्मीहरूलाई पनि सर्वविदितै छ। विगतका समयमा केही प्रतिनिधि घटनाहरू, ठुला घटनाहरू पनि भएका छन्, कतिपय अनुसन्धान सफल भएका छन्, कतिपय अपराधका अनुसन्धान अझै पनि जारी नै रहेको र त्यसले निकट भविष्यमा चाहिँ सफलता पाउने दिशामा अघि बढेको भन्ने हामीले बुझिरहेका छौँ। यस्ता किसिमका क्रियाकलापहरू बढी हुने, अपराध बढी हुने क्षेत्र तुलसीपुर भनेर चिनिएको अवस्था छ भने अर्कोतर्फ यहाँको राजनैतिक शक्ति सन्तुलन पनि अन्य क्षेत्रको भन्दा अलिकति फरक किसिमको छ र यहाँ चाहिँ अलिकति राजनैतिक उतार चढाव, अलिकति राजनैतिक प्रतिस्पर्धा र सबै राजनैतिक पार्टीहरूको सबै घटना परिवेशमा चासो चर्चा हुने कारणले गर्दाखेरि पनि अपराध नियन्त्रणदेखि लिएर सामान्य शान्ति सुरक्षा कायम गर्नलाई पनि प्रहरीलाई अलिकति राजनैतिक ब्यालेन्स मिलाउनु पनि अलिकति गाह्रो रहेको हामीले महसुस गरेका छौँ तुलसीपुरमा।
सञ्चार उद्यमी हेमराज धितालको बारेमा यहाँको इन्भेस्टिगेसन के छ, यहाँको अनुसन्धान के छ, के गरिरहनु भएको छ? या हुन त केन्द्रीय अनुसन्धान ब्युरोलाई दिइसकेको छ भन्ने छ, तर केन्द्रीय अनुसन्धान ब्युरो पनि भगवानको जादुको छडी त होइन, यहाँहरूकै सहयोग लिएर गर्ने हो पक्कै। त्यसले गर्दा भन्न मिल्ने शब्द, अनुसन्धान नबिग्रिने कुरामा भन्न मिल्ने शब्द के छ उहाँको?
यो हेमराज धितालको हत्याकाण्ड पनि करिब 67 सालको घटना हो, करिब करिब 8 वर्ष पुरानो घटना हो र त्यो घटनाको सम्बन्धमा, त्यो अपराधको सम्बन्धमा यहीँ तुलसीपुर इलाका प्रहरी कार्यालयले अनुसन्धान गरिरहेको थियो र म आइसकेपछि हामीहरूकै पहलमा, जिल्लाको एसपी साहबको पहलमा, यहाँको चाहिँ तत्कालीन चाहिँ प्रदेश प्रमुखको पहलमा चाहिँ अहिले त्यो घटनालाई चाहिँ केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले अनुसन्धान गर्ने गरेर हामीले त्यो फाइल ह्यान्डओभर गरेका छौँ र हामीले पनि सिआइबीसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा सम्पर्कमा रहेर त्यो मुद्दाको अनुसन्धानमा हामीले पनि सघाउ पुर्याइराखेका छौँ। कोअर्डिनेसन भइराखेको अवस्था छ र निकट भविष्यमै त्यसको केही न केही रिजल्ट आउने अवस्था रहेको हामीले बुझिरहेका छौँ र केही दिनमा नै यहाँहरूले सकारात्मक खबर अथवा त्यसको अनुसन्धानको रिजल्टहरू पाउनुहुन्छ जस्तो लाग्छ।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सागर सर। जलजला अनलाइन टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ तुलसीपुरको समग्र शान्ति सुरक्षाको विषयवस्तु लगायत आम जनताका जिज्ञासाका विषयवस्तुहरूमा प्रश्न पार्ने मौका दिनुभएकोमा यहाँलाई र यहाँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामीले यस कार्यक्रममा दाङ तुलसीपुर इलाका प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटासँगको कुराकानी प्रस्तुत गर्यौं। अरू पनि यस्तै कार्यक्रमका लागि हाम्रो जलजला खबरको युट्युब च्यानल लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै क्यामेरा पर्सन वर्षा छेत्रीका साथ म निलम ओलीले पनि आज्ञा दिनुहोस्। हस्त नमस्कार।
पल पलको खबर, जलजुला खबर.com।